च्याप्टर 22 को थेवा इल है, संवाद 1, यसलाई हेरौँ त यसले के भन्छ। यो याक्सा दिएछ नि, याक्सा भनेको के रहेछ त? याक्सा भनेको औषधि विक्रेता है। याक्सा भनेको फार्मेसिस्ट भन्छ, फार्मेसिस्ट, फार्मेसीमा काम गर्ने, औषधि बेच्ने, डाक्टरले लेखेको हेर्ने, हेरेर दिने, त्यसलाई हामी के भन्छौँ? याक्सा है। याक्सा औषधि विक्रेता। यसले भन्छ मिङमिन आउन्सी, मिङमिन आउन्जी याक नावस्मिदा भन्छ है। मिङमिन आउन्जी औषधि तयार छ भनेको है। यहाँ नावस्मिदा भनेको तपाईँको त औषधि तयार छ, रेडी भयो भन्छ है। इगन यो चाहिँ खिचिम याक हिगो, यो चाहिँ खोकीको औषधि हो र इगन यो चाहिँ खुनमुरी याक इयो भन्छ र यो चाहिँ नाक बग्ने औषधि हो भनेको। खुनमुरी भनेको सिँगानहरू आइरहेको छ नि, नाक बग्ने औषधि हो भन्छ है। हारु एक दिनमा सेवन 3 पटक शिक्षा आगो खाना खाएर थुस्यो खानुहोस् भन्छ है। अनि दिनमा 3 चोटि शिक्षा आगो खाना खाएर थुस्यो खानुहोस् भनेर फेरि उसले भन्छ है त। अनि मिनमिन आउले भन्छ यी यागल भन्छ है, यो औषधि मगुमेन खायो भने छोल्ले हो निन्द्रा लाग्छ भन्छ। यो औषधि खाएपछि निन्द्रा लाग्छ भनेर कसले भन्छ? मिङमिन आउले। अनि याक्साले भन्छ ने हजुर छोल्लिनिका, हजुर निन्द्रा लाग्ने भएकोले झुल्ने भएकोले उन्जन हाजी मास्यो गाडी नचलाउनुहोस् भन्छ। हजुरले झ्याप झ्याप्ती पार्छ, झम्म पार्छ, त्यही भएर गाडी नचलाउनुहोस् भन्छ है। कुनै कुनै औषधिले लट्ठाउँछ कि निन्द्रा लाग्ने हुन्छ है। अनि मिङमिन आउले के भन्छ हेरौँ त, आल्गे सुविधा हजुर बुझेँ भन्छ है। खरन्दे तर यी यो नोरान्सेक भनेको पहेँलो है, तर यो पहेँलो यागन औषधि मयो के हो भन्छ। तर यो पहेँलो औषधि के हो भनेर मिङमिन आउले सोध्छ। अनि याक्साले भन्छ आ अँ यी यागन यो औषधि चाहिँ यरी नाल्ते ज्वरो आउने बेला है, भेस्टी प्लस रतेर उल्ते ने बेला है, ज्वरो आउने बेला, यरी नादा ज्वरो आउने है। यरी भनेको के हो त? ताप हो, नादा भनेको ताप बढ्नुलाई ज्वरो आउनु भनेको है। यी यागन यो औषधि यरी नाल्ते ज्वरो आउने बेला मङ्गन गयो खानुपर्छ भन्छ। यरी मानी नामेन ज्वरो धेरै आयो भने है, ज्वरो धेरै आयो भने थुस्यो खानुहोस्, सेवन गर्नुहोस्, खानुहोस् भन्छ। 그리고 अनि मुरुल मानी मासिमेन छोआयो भन्छ। अनि पानी धेरै पियो भने राम्रो हुन्छ भनेर कसले सजेस्ट गरेको छ त यहाँ? याक्साले। याक्साले कसलाई? मिङमिङ आउलाई है। भनेपछि यसको औषधिको एउटा चाहिँ इफेक्ट के रहेछ त? छोल्लिँदा त्यसले चाहिँ लट्ठाउँदो रहेछ कि झुलाउँदो रहेछ है, निद्रा लाग्ने टाइपको हुँदो रहेछ है। ओके, आल्गो इच्चियो ट्र्याक 133 है, सबैले सुनौ, ट्र्याक 133, ट्र्याक नम्बर 133।
민민아웅 씨, 약 나왔습니다. 이건 기침약이고, 이건 콧물약이에요. 하루에 3번 식사하고 드세요.
이 약을 먹으면 졸려요?
네, 졸리니까 운전하지 마세요.
네, 졸리니까.
알겠습니다. 그런데 이 노란색 약은 뭐예요?
아, 이 약은 열이 날 때 먹는 거예요. 열이 많이 나면 드세요. 그리고 물을 많이 마시면 좋아요.
오케이, 여러분, अब यसको आधारमा हामीले यहाँ थेदा बेफायो जवाब दिनुहोस् भनेको छ है। 1 हेर्नुहोस् त, मिङमिन आउन्सीनुन अन्जे यागुल मगया दियो। मिङमिन आउन्जीले कहिले औषधि खानुपर्छ भन्छ। कहिले खानुपर्छ त 여러분? 언제 먹어야 돼요? 식사하고 먹어야 돼요 भनेको है। के भन्ने त उत्तर दिँदा मिङमिन आउन्सीनुन 이 약을 식사하고 먹어야 돼요 भनेर भन्यो। 2번 왜 약을 먹고 운전을 하면 안 돼요? किन औषधि खाएर ड्राइभिङ गर्यो भने हुँदैन भनेर भनेको छ है। किन त?
졸리니까.
छोल्लिनिका 운전하면 안 돼요 भने हुन्छ है। निन्द्रा लाग्ने भएकोले, झुल्ने भएकोले 운전하면 driving गर्यो भने 안 돼요 हुँदैन है। ओके, यहाँ हेरौँ छेसितैन फेउनुल निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ्गाए परे गरेर थेवाए पछि वार्तालाप गरी हेर्नुहोस्।
मगुमेन चल्लिँदा खायो भने झुल्नु, निद्रा लाग्नु। उन्जन हाजी माल्दा ड्राइभिङ नगर्नु। जिमाल्दाले पनि नेगेटिभ गराउँछ। जिमासियो, जिमा सिप्सियो, जिमाल्दा, जियान्ता, जिमासियो, जिमा सिप्सियो सबैले के गर्छ? फुजङ गराउँछ, नेगेटिभ है। मरिगा आफूदा टाउको दुख्नु, यो वर्डलाई युज गरेर वार्तालाप गर्यो। अब हामीले के गर्छौँ? एकदमै मधुरोमा त्यहाँ हाइलाइट मधुरो गरिदिएछ नि वर्डहरू, त्यसलाई चेन्ज गर्छौँ। फेरि मगुमेन चल्लिँदा खायो भने झुल्नुको ठाउँमा के राख्छौँ? छाल साङ्गादा भन्छ है, यो वर्ड राख्छौँ। अनि राम्रोसँग कडा हुनु भनेको के? साङ्गादा भनेको कडा हुनु भनेको। नेन्जाङ्गोए फोगवान हादा भनेको फ्रिजमा स्टोर गर्नु, भण्डारण गर्नु। अनि फेका आफुदा भनेको पेट दुख्नु, छाल साङ्गादा है। ल अब हेरौँ है, हेरौँ त गाले के भन्छ? याक नावा सुमिदा भन्छ है, औषधि तयार भएको छ भन्छ। यी यागुन यो औषधि मगुमेन छोल्लिनिका, यो औषधि खायो भने झुल्ने भएकोले, निद्रा लाग्नु भएकोले उन्जन हाजी मास्यो, ड्राइभिङ नगर्नुहोस्। नाले भन्छ ने हाल्गे सुमिदा, हजुर बुझे। क्रन्दे तर यी फारान्सेक यागुन मयो, तर यो निलो रङको औषधि के हो भनेर भन्छ है। फारान्सेक भनेको निलो है। गाले भन्छ मरिगा आफुल्ते मग्नुन गयो भनेको छ है। टाउको दुख्ने बेला खानुपर्छ, खानुपर्ने छ, टाउको दुख्ने बेला खानुपर्ने औषधि हो, खानुपर्ने छ भनेको अझ है। टाउको दुख्दा खानुपर्ने छ, ने छ भन्नु पर्यो नि त है। अब हाम्रो काम के रहेछ? छाल साङ्गादा भनेको राम्रोसँग के त बिग्रिनु भनेको के? साङ्गादा भनेको खासमा के हो त? बिग्रनु, यहाँ बिग्रनु भन्ने अर्थ हो है। अब हेरौँ गाले के भन्छ? याक नावा सुविधा औषधि तयार भयो, औषधि आयो भनेर भन्छ। अनि यी यागुन यो औषधि छाल के भन्ने? छाल छाङ्गा छाङ्गा सुमेन है, छाङ्गामेन, यो चाहिँ औषधि चाहिँ राम्रोसँग के त छाङ्गामेन के भन्ने त छाङ्गानिका भनौँ। यसलाई चाहिँ कसरी भन्ने भन्दाखेरि यहाँ हेर्नुहोस् है, याक नावा सुमिदा औषधि आयो, यी यागुन यो औषधि चाहिँ के भन्ने त छाल छाङ्गा सुनिका है, राम्रोसँग बिग्रिने भएकोले है के भन्ने त कडा हुने भएकोले भनौँ है, कडा भनौँ, यहाँ फ्रिजमा राख्ने कुरा छ। के भन्ने त नेन्जाङ्गोके फोगन हाजी मास्यो भन्ने है। यो औषधि चाहिँ राम्रोसँग कडा हुने भएकोले औषधिमा ए सरी फ्रिजमा नराख्नुहोस् भन्ने है। कसरी भन्ने रे भाइ बहिनीहरू? यी यागुन छाल साङहानिका है, यो औषधि राम्रोसँग कडा हुने भएकोले नेन्जाङ्गोए फ्रिजमा फोगन हाजी मास्यो है, फ्रिजमा नराख्नुहोस्, भण्डारण नगर्नुहोस् है, स्टोर नगर्नुहोस् भन्ने। अनि नाले के भन्ने फेरि? ने आल्गे सुमिता हजुर बुझे भन्ने है। खुरन्दे तर यी फारान्से ग्यागुन मयो, तर यो निलो रङको औषधि के हो भन्ने। अनि हामीले के भन्ने? यो वर्डलाई युज गर्ने, फेगा आफुल्ते है, पेट दुख्ने बेला मग्नुन गयो, पेट दुख्ने बेला खाने औषधि हो भनेर फेरि यसरी हामी वर्डलाई चेन्ज गर्छौँ। आल्गो इच्छ्यो ए ल अब हेरौँ है, फारममा जाउँ। फारम भनेको चाहिँ उच्चारण। अब यहाँ हेरौँ है, र ब यो नज बस अनि गस है। योमा यो छ नि डबल कन्सोनेन्ट है, यो डबल फाच्छिम छ, यसलाई हामी के भन्छौँ? डबल फाच्छिम, दुईटा डबल डबल अक्षरहरू झुन्डेकोमा यस्तोमा हामी के गर्छौँ भन्दाखेरि अगाडिको उच्चारण गर्छौँ। कताको त? अगाडिको। कहाँको रे भाइ बहिनीहरू? अगाडिको है, अगाडिको उच्चारण कहाँको?
अगाडिको।
अगाडिको लिने है, अगाडिको मात्र उच्चारण गरिन्छ है, बुझ्नुभयो? जस्तै र बमा रलाई लिने, र बमा रलाई लिने, नजमा नलाई लिने, बसमा बलाई लिने, गसमा गलाई लिने है। तर अर्को फेरि भवेल आएको केसमा फेरि दुइटैलाई लिइन्छ है। भवेल आएको केसमा त्यसको पछाडिकोलाई भवेलले तान्छ, अगाडिको फाचिम गराइन्छ। तर भवेल छैन भने फेरि दुईटा छ भने एउटा लिने, एउटा छोड्ने। भनेको अब र बमा र तल झुन्डिँदा के उच्चारण हुन्छ त? ल।
ल हुन्छ।
नजमा नलाई नपलाई फाचिम गराउँदा न न नै हो, नो चेन्ज है। बरसमा बलाई फाचिम गराउँदा प, अनि गरसमा गलाई फाचिम गराउँदा क है। यो सबैमा र ग र म र फ भन्ने पढ्यौँ नि हामीले, के पढ्यौँ अरे? र ग र म र फ। यसमा फेरि पछाडिको ब्याक गियर है, पछाडिको लिने उच्चारण गरिन्छ है, उच्चारण गरिन्छ है। अब हेरौँ त र ग र म र फमा पछाडिको गरिन्छ भने अरू सबै यो तिनटा याद गर्दै हुन्छ, यो छोडेर अरू जुनसुकै देऊस् यो सबै अगाडि है। त्यसरी बुझौँ। र ब न ज ब स ग स नुन अमालिना छाउम आफेस आप छाउमान फारुम थेन्दा भनेको छ है। र ब न ज ब स ग स अन्त्यमा वा व्यञ्जनको अगाडि आउँदा अगाडिको व्यञ्जन मात्र उच्चारण गरिन्छ। अघि मैले जे भने त्यही नै हो यो। जस्तै एकमा हेरौँ त य द र तल दिँदा ल, यसको उच्चारण यदल, यसलाई खाप, यसलाई नक, यसलाई नल्दा, यसलाई अन्ता, यसलाई अन्ता। यसरी हामी उच्चारण गर्छौँ है। यो सबै अगाडिको लिने पछाडिको छोड्ने है त। ल ट्र्याक 134।
1, 여덟, 갑, 넉, 2, 넓다, 얹다, 앉다.
Okay, यो पनि सकिन्छ। अगाडि बढ्छौँ हामी। हाम्रो कर्मशील पाइला गतिशील पाइलालाई यसै गरेर अगाडि बढाएको बढाइ छौँ। दिन 2 गुणा रात 4 गुणा, महिनाको 4 लाख हाम्रो टार्गेट हो। त्यही टार्गेटलाई अगाडि सोचेर हाम्रो एम बनाएर लक्ष्य बनाएर हामी अगाडि बढ्छौँ है त। ड्रिम कोरिया उही शब्द अर्थ यी भनेको 2। अब यहाँ भनेको छ याक भनेको मैले अस्ति लेखाएँ नि, याक भनेको औषधि, याकफु याङ याङ याकफु भनेको नि औषधि, याक्चे भनेको नि औषधि हो। उही अनि यहाँ भन्यो नि उही याकफुङ भनेको नि औषधि, औषधिको नाम धेरै रहेछ है। आरसै हो। अब यहाँ भनेको उइयाङफुङ भनेको उइयाङफुङ, यसलाई उइयाङफुङ भन्ने, याङफुङ गपछि फ आयो भने ङ हुन्छ कि। उइयाङफुङ के भन्ने? उइयाङफुङ मिट र छिर्यो कप भनेको औषधि र है, औषधि तथा अथवा र पनि भन्ने अर्थ लाग्छ। र छिर्यो पप भनेको उपचार विधि है। छिल्यो, छिर्यो, उइर्यो है, यो सबैको अर्थ के हुन्छ? उपचार। यसको बारेमा मैले लेखाएको छु है। अब हेरौँ, यो पहिला पनि पढेको, यो हामीले कहिले पढेको रे भाइ बहिनीहरू? पहिला पनि हो है। अब हेरौँ है, यहाँ भनेको छ यङ्गो भनेको मलम, पहिला फुङ्दे, फुङ्दे ब्यान्डेज पट्टी, फुङ्दे भनेको के रहेछ? पट्टी। बार्नु, बाँध्नु, बेर्नुलाई फेरि के हुन्छ? फुङ्देरुल खाम्दा है, म लेखाउँछु, सरी, फुङ्देरुल खाम्दा। यसमा कुन क्रिया लाग्छ त? खाम्दा है। फुङ्देरुल खाम्दा भनेको ब्यान्डेज बेर्नु, पट्टी बाँध्नु। खाम्दा भनेको वास्तवमा के रहेछ त? बाँध्नु। लेखौँ सबैले है। यङ्गो मलम, अब मलम दल्नुलाई याङगरुल फारुदा, याङगरुल फारुदा, मलम दल्नु, मलम दल्नु अथवा लगाउनु है, मलम लगाउनु दल्नु एउटै हो है। फासरुल फास टाँस्नु फुचिदा, फासरुल फुचिदा है, फास टेप फुचिदा भनेको टाँस्नु है, फास टेप टाँस्नु है। फेन्दरुल ह्यान्डी प्लस टाँस्नुलाई फुचिदा है, फेन्दरुल फुचिदा भनेको ह्यान्डी प्लस फुचिदा भनेको टाँस्नु। अर्को इच्छियो ए फान्साङ्गो, यो पनि के हो त? यो पनि टाँस्ने, फान्साङ्गो भने पनि हुन्छ, ह्यान्डी प्लस हो कि। फेन्दु भनेको ब्यान्डेज हो यहाँ होइन, टाँस्ने ह्यान्डी प्लस, फान्साङ्गो भनेको खास ह्यान्डी प्लस, यो पनि टाँस्ने हो है। फान्साङ्गो रोल टाँस्नुलाई हामी के भन्छौँ? फुचिदा है, टाँस्नु है। सोदोग्याक भनेको बुझ्नुहुन्छ, घाउ सफा गर्ने औषधि, ड्रेसिङ गर्ने औषधि। सोदोग्याक भनेको डिटोलहरू युज गर्छ हैन, स्पिरिटहरू, त्यो भयो है। ल, अनि आर्याक भनेको चक्की औषधि, ट्याब्लेटहरू। आर्याक भनेको ट्याब्लेट, चक्की औषधि बुझ्नुहुन्छ, ट्याब्लेटहरू है, गोलीहरू। एङएङजे भनेको पौष्टिक पदार्थ, पौष्टिक चक्की भने पनि हुन्छ, पौष्टिक चक्की, भिटामिनयुक्त है, भिटामिनका चक्की, पौष्टिक चक्की भने पनि हुन्छ है। आर्याक भनेको चक्की औषधि, ट्याब्लेट हैन। योङ याङजे भनेको पौष्टिक पदार्थ अथवा चक्की, पौष्टिक चक्की भने पनि हुन्छ है। आरसयो। ल, यो कुनमा चाहिँ के लगाउने भन्ने कुरा ख्याल गर्नुपर्छ, इक्जाममा सोध्छ है। जस्तै याङ्गोरुल फारुदा भनेको मलम लगाउनु दल्नु भयो हैन। फासरुल फुचिदा भनेको चाहिँ फास टाँस्नु, यो फास चाहिँ दुखेकोमा टाँस्ने है। फास कहाँ टाँस्ने त? दुखेको ठाउँमा, पेन रिलिफलाई दुखेकोमा है, दुखेको ठाउँमा है टाँसिन्छ। फेन्दुरुल फुचिदा भनेको ब्यान्डेज टाँस्नु भनेको है, ब्यान्डेज टाँस्नु। फान्चाङ्गोरुल फुचिदा भनेको यो फान्चाङ्गो भनेको खास ह्यान्डी प्लस हो के, यो ह्यान्डी प्लस हो, यो ब्यान्डेज हो के रे है। ल, अनि फुङदेरुल खाम्दा भनेको ब्यान्डेज। अब यहाँ चित्रबाट पनि के छ भन्दाखेरि खासमा है यो ह्यान्डी प्लस, खास यो ह्यान्डी प्लसै हो के है। फेन्दु भनेको फेन्दुरुल फुचिदा टाँस्ने कुरा हो, त्यो याद गर्नु होला। अनि फान्साङ्गो भनेको टाँस्ने प्लास्टर, यो पनि टाँस्ने हो है। ल, अनि फुङदेरुल खाम्दा भनेको फेरि ब्यान्डेज, पट्टी, पट्टी बाँध्नु भनेको है, पट्टी बाँध्नु भनेको हो, अथवा पट्टी अथवा ब्यान्डेज भने पनि हुन्छ, यही छ, ठिक छ। खाम्दा भनेको बाँध्नु, बेर्नु भनेको के, खाम्दा भनेको बाँध्नु अथवा बेर्नु। गुनगुन गुनगुन नगरौँ न बाबु, लामा झाँक्री चाहिँ उल्लु उल्लु हुलु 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 हो कालो भाले चाहियो मकै भन्छ नि, गुनगुन गर्नु, काले भाले चलाउनु पर्यो भन्थ्यो केटाहरू त्यस्तो। ल ओके, आरेक भनेको चक्की औषधि ट्याब्लेट, एङएङजे भनेको पौष्टिक पदार्थ चक्की है, भनेको भिटामिन युक्त, जस्तै भिटामिन सप्लिमेन्ट खान्छौँ नि हामी होइन, क्याल्सियम चक्की भयो होइन, हड्डी मजबुत गराउन चक्की पनि खान्छन् होइन, अनि आइरन चक्की होइन, आइरनहरू लेडिजहरूले विशेष गरेर अझ त्यो गर्भवती महिलाहरूलाई आइरन चक्की खुवाउँछन् होइन, ताकि चाहिँ ब्लडमा आइरनको मात्रा बढी होस् भनेर होइन, त्यस्तो खालको है, बुझ्नुहुन्छ। ल ओके, अब इक्जाम आयो भने यो मिलाउनु पर्यो है, यो फिनखानेमा दिन्छ, के भन्छ, छेगा यङ्गोरुल डट डट भनिदिन्छ। ल फारुदालाई के भन्ने? फारुनिदा भन्ने, छेगा याङ्गोरुल फारुनिदा, मैले मलम दल्छु लगाउँछु भन्ने कुरो है। ल है, छेगा छेगा सोनी आपास है, मैले चाहिँ हात दुखेर फासुरुल फुचेसयो, मैले चाहिँ हात दुखेर फास के दुखेकोमा जहाँ दुख्छ नि त्यहाँ फास टाँसे, फुचिदालाई फुचेसुमिदा, फुचेसयो टाँसे है, त्यस्तो फिनखानेमा सोध्छ। ल अब यहाँ हेरौँ है, के भनौँ यहाँ, सोदोग्याक भनेको त बुझ्नु हो नि, ड्रेसिङ होइन, डेटोल युज गर्छौँ नि हामी होइन, त्यो सोदोग्याक हो, अरू अरू सेनिटाइजरहरू। अब यहाँ हेरौँ, यागुल मक्ता भनेको औषधि खानु है, यागुल मक्ता भनेको औषधि खानु है। ओके, मक्ता अथवा थुसिदा, आज रातिमा थुसिदा भन्छ। यागुल पुरिदा भनेको औषधि छर्कनु, छर्कने जस्तै त्यो मर्केकोमा सर्केकोमा हान्छौँ नि, मुभ स्प्रे, स्प्रे एउटा दल्ने पनि हुन्छ, दल्ने याङ्गो भयो के अरे, जस्तै मुभ पनि पाउँछ कि, मुभ भन्छ नि, मुभ होइन, त्यो छर्किने पनि हुन्छ यस्तो यागुल पुरिदा छर्किने औषधि है। सोदोगुल हादा भनेको चाहिँ कीटाणु नाश नष्ट गर्नु भनेको सेनिटाइज गर्नु, सेनिटाइज गर्नु के गर्नु त, ड्रेसिङ गर्नु। सोदोगुल हादा भनेको के गर्नु, सेनिटाइज गर्नु है, सेनिटाइज गर्नु अथवा ड्रेसिङ गर्नु, सफा गर्नु घाउ भने हो है। याङ्गुरुल फारुदा मलम दल्नु, अघि मैले लेखेँ नि त्यही कुरा आयो हेर्नुहोस् त। फेन्दुरुल फुचिदा भनेको चाहिँ ह्यान्डी प्लास्टर टाँस्नु है। फासरुल फुचिदा भनेको फास्ट टेप टाँस्नु, यो चाहिँ दुखेको ठाउँमा, कहाँ त भाइ बहिनीहरू दुखेको ठाउँमा है, बुझ्नुहुन्छ नि। चिम्जिरुल हादा भनेको चाहिँ तातो चिसोले सेक्नु, तातो पानीले सेक्नु है। यस्तो चाहिँ यो ब्याग हुन्छ, यसमा तातो पानी हालेर मजाले सेकिन्छ, अथवा चिसो हालेर सेक्न नि पायो होइन र, बुझ्नुहुन्छ। अनि हेरौँ फुङदेरुल खाम्दा भनेको छ। फुङदेरुल खाम्दा ए सरी फुङदेरुल खाम्दा भनेको ब्यान्डेज अथवा पट्टी बाँध्नु है। पट्टी बाँध्नु भनेको यो चित्रहरू दिन्छ तपाईँलाई इक्जाममा। ख सारामुन यी सारामुन महसुल आगो सिमिका, यो मान्छेले के गर्दैछ भन्छ के, यो हेरेर गर्ने। यो यस्तो देखेर यो प्लस साइन देखा, प्लस साइन जहिले पनि के हो त, मेडिकल टर्म हो नि, हो बुझ्नु पर्यो। खाइरहेछ, गोली खाछ औषधि, यागुल मक्कु सुविधा भन्नु पर्यो, त्यो जहाँ भन्छ त्यो एन्सर भयो होइन। थुदीमा सोध्न पनि सक्छ, रिडिङमा सोध्न सक्छ, जता सोधोस् हाम्रो तयारी राम्रो हुनुपर्छ, हामी मिलाउँछौँ। वर्ड मिनिङ जानु पर्यो, ग्रामर बुझेको हुनु पर्यो, ग्रामेटिकल कुराहरू पनि बुझिन्छ है। ल अब यहाँ हेरौँ त, यसलाई हेर्नुहोस्। खुरिमुन फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै मुन्जाको लन्सँग यो वाक्य पुरा गर्नुहोस्। अब हेर्नुहोस् त, फोगीमा यो फुङदेरुल खाम्दा ब्यान्डेज बेर्नु, अनि यो चाहिँ के होला, ह्यान्डिप्लास्ट टाँसेको छ है हो एकमा। अब दुईमा के गरेको छ, फास टाँसेको दुखेको ठाउँमा जहाँनिर दुख्छ नि है त्यहाँ टाँस्ने हो। साम्बनमा यागुल मक्ता औषधि खानु है। अब हेरौँ, यहीँ पनि दिएको छ, जहाँ सुइटेबल हुन्छ त्यहाँ चाहिँ लगाउँछौँ के है। जस्तै फासुरुल फुचिदा भनेको फास्ट टेप टाँस्नु होइन त, यागुल मक्ता भनेको औषधि खानु, फुङदेरुल खाम्दा भनेको पट्टी बाँध्नु, अनि फेन्दुरुल फुचिदा भनेको फेरि ह्यान्डिप्लास्ट टाँस्नु है, ह्यान्डिप्लास्ट टाँस्नु भनेको। अब फोगीमा हेरौँ, सोनमगी भनेको पनि हुन्छ नाडी, सोनमगी यो हातको नाडी है, सोनमगी आपास दुखेकोले दुखेर, नाडी दुखेर भनेको है, नाडी दुखेर फुङदेरुल खामासयो ब्यान्डेज बाँधे है। हात दुखेमा के बाँध्दो रहेछ त, ब्यान्डेज है। फुङदे भनेको ब्यान्डेज, खाम्दा भनेको बाँध्नु बेर्नु भनेको, खाम्दा भनेको बाँध्नु बेर्नु, नुनुल खाम्दा भनेको फेरि है। ल एकमा जाउँ, सोङ्गारागी फेस भनेको चाहिँ औँला काटिएर, फेदा भनेको काट्नु हो के रे, केहीद्वारा काटियो भने फेरि के हुन्छ, फेदा, फेदा भनेर मैले पढाएको थिएँ नि हो, पेसिभ। फेदा भनेको एक्टिभ भर्ब हो भने फेदा भनेको पेसिभ भर्ब है। सोङ्गारागी फेस भनेको औँला काटिएर के गर्यो त भन्नुहोस् त, औँला काट्यो भने के गर्नु पर्यो त? हो फेन्दुरुल फुचे सयो भन्ने है, ब्यान्डेज टाँस्न मिल्यो नि। ओके, फेन्दुरुल फुचिदालाई ल दुईमा जाउँ, हरिगा आपास कम्मर दुखेर डर डर भन्छ। ल कम्मर दुखेर के गर्यो त? ए कम्मर दुखेको ठाउँमा टाँस्ने के हो त, फास हो नि त, बुझ्नु कि बुझ्दैन? जहाँ दुख्छ त्यहाँ के टाँस्ने रे, फासु, फासुरुल हो, फासुरुल पुचिसयो भन्ने है। सामानमा जाउँ, सुवागा आन्थैस भनेको पाचन नभएर है, सुवा भनेको पाचन, डाइजेस्ट नभएर के गरे त, औषधि खाएँ भन्नु पर्यो नि। ए यागल मगसयो भन्ने है। ओके, अपच भएर औषधि खाएँ, नपचेर डाइजेस्ट नभएर औषधि खाएँ भन्नेवाला भयो है। यसले लेख्न सक्नुहुन्छ यसरी। यसमा कुन भेस्टी सिकाएको हो त? अस आस यस हेस वस हेर होइन, मैले भनेको थिएँ नि तपाईँलाई हो। अस आसमा अस आस यस यस वसमा पास्ट टेन्स र फ्युचर टेन्स युज गर्न पाइन्छ त? अगाडि पाइन्न। हिजो मैले भनेको थिएँ, त्यो कुरालाई ख्याल गर्नु पर्यो। अनि त्यसलाई इन्सामा प्रयोग गर्न फेरि मिल्छ, इन्सामा मिल्छ अभिवादन गर्दा है। निक्का र उनिकामा फेरि पास्ट र फ्युचर अगाडि ल्याउन मिल्छ, अस आसमा पास्ट र फ्युचर अगाडि लेख्न मिल्दैन, अगाडि ल्याउन मिल्दैन है। ल त्यो भयो भने इक्जाममा बिगारिँदैन है त। ल अगाडि बढ्छौँ।
भोलि इक्जाम छ तपाईँको 20 सम्म है, च्याप्टर 20 सम्म अनलाइन इक्जाम हुन्छ। तपाईँले मोबाइल ल्याउने हो, मोबाइलमा आउँछ, मोबाइलबाटै हाम्रो त्यो लिङ्क खोलेर लिङ्क खोलिदिन्छौँ हामीले, अनलाइन इक्जाम दिने हो च्याप्टर 16 to 20 है। ओके, रिडिङ प्लस लिसनिङ यो छङ्गो मुनमा जति पनि छ अहिले मैले सबै क्वेसन छङ्गो र मुनबाबाट काटेको छु है, बुझ्नुभयो? हाम्रो युट्युब च्यानलमा गएर त्यहाँ छङ्गो मुनमा मजाले सिरानी राखेर नुक्ता भन्छ कि पल्टिने अड्केर नुक्ता भनेको के त आरएस लाएर यसरी पिल्लोमा फेगेमा मजाले हेर्नु होला। जसले छङ्गो मुनमा हेऱ्यो भोलिको इक्जाम मिलाउँछ। छङ्गो मुनबाबाटै छ 10-12वटा क्वेसन, बिचबिचबाट सबै काटेछु मैले। एक एक वर्डहरूलाई त्यहाँको फर्रा हाने घाँस्यो भन्बाट छङ्गो मुनबाट सुरु गरेर खाम्सा हाम्निँदा लास्टमा इन्ड गर्ने, बिचबाट सर्र भन्न सक्ने भए पनि हुन्छ है आफै, बुझ्नुभयो? सुरुमा के राख्ने रे? इन्सा गर्ने, हान्ने घाँस्यो भन्ने, छङ्गो है, छङ्बो वा मुनबा भन्ने होइन। त्यसपछि बिचको छ नि जुन छङ्बो मुनबा, त्यसलाई कोरियनमा पनि भन्न सक्ने, नेपालीमा पनि भन्न सक्ने, अनि त्यसपछि लास्टमा सकेपछि खाम्सा हाम्निदा भनेर है त्यतिसम्म भन्न सक्ने हुनु भने भोलिको इक्जाममा 40 आउट अफ 40 आउँछ। 20वटा रिडिङ, 20वटा लिसनिङ। मोबाइल लिएर आउने, कोही आएन भने त्यसलाई छोपेर अर्को त्यो बेसिक क्लास छ त्यहाँ पल्लो, त्यहाँ राखेर इक्जाम दिलाउनु।
अगाडि राखिदिनु। 50वटा क्वेसन भन्नुपर्ने हो सर।
यहाँ बेसिकको क्लास छ कि बेसिकको पल्लो,
अब आउने इक्जाममा 50वटा क्वेसन भन्नुपर्ने होला।
होइन 40वटै हो, त्यो हावा हो, 50वटा होइन, 40वटा हो है।
सर बेसिक क्लास कति बजे होला?
बेसिक क्लास 11 बजेको गणधर।
यहीँ बस।
फेरि जसलाई फेरिबाट पढ्न मन लाग्छ फेरि पढ्न पनि पाउनुहुन्छ यो क्लास सक्ने बित्तिकै है।
यहीँ बस्छ। सँगै।
त्यसमा अब नम्बर काउन्टिङ पढिरहेछौँ हामीले, चाइनिज सिनो नम्बरको आज युजेस पढ्छौँ होइन, त्यो पनि लिन सक्नुभयो है। अब मुनबब यी व्याकरण 2 है, 11 बजे छ। बिहानमा पनि हामी सञ्चालन गर्छौँ, बिहान पनि 8 बजेबाट। जस्तै नयाँ भाइ बहिनीहरूलाई चाहिँ भनेर 7 देखि 8 को भयो, 8 देखि 9 को त्यहाँ पनि गराइदिन्छौँ। अहिले तत्काललाई बेसी भनेको 11 देखि 12 छ, अरू सबै टेक्स्ट बुक पढ्नेवाला छन् कि सबै है। ल मुनबबी व्याकरण यी भनेको 2 है। अब यहाँ भन्यो भिएसटी प्लस नहुएर उन हुए ए पछि है, भिएसटी प्लस नहुएर उन हुए। यसको बारेमा मैले हिजो पनि डिटेलमा भनेको थिएँ। तपाईँलाई हुए भनेर दिन पनि सक्छ, थुए भनेर दिन पनि सक्छ, अथवा थाउए भन्न पनि सक्यो। तिनटैको अर्थ के हो त? पछि हो। हुए भनेको नि पछि, थाउए भनेको नि पछि, अनि अर्को के भने मैले थाउमे हुए, त्यो दिन सक्यो है। अब यहाँ हेरौँ, यसलाई म डिटेलमा यहाँ लेखिदिन्छु फेरि। भिएसटी प्लस न अथवा उन हुए है, यसको अर्थ हुन्छ डट डट ए पछि है। भवेल इन्डिङ हुँदा न, कन्सोनेन्ट इन्डिङ हुँदा उन, अनि जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ के छिर्छ? र इन्डिङ, र अपवाद है, र इन्डिङ हुँदा पनि न। तपाईँलाई इक्जाममा हुए नदिएर थुए पनि दिन सक्यो के, हुए नदिएर के दिन सक्यो भाइ बहिनीहरू? थुए अथवा थाउमे। यो तिनटैको अर्थ के हो त? पछि भनेको है। न र उनले ए भन्नेमा लयो, यसले पास्टमा लयो है। अनि हुए थुए थाउमे भनेको पछि, ए पछि, कुनै काम गरेपछि, कुनै कार्य गरेपछि भन्ने सन्दर्भमा यसलाई प्रयोग गर्ने हो के, बुझिन्छ? जस्तै खाना खाएपछि औषधि खानुहोस्, यो च्याप्टर हामीले पढेको कुरा त्यही हो नि हो। खाना खानु एउटा काम हो कि होइन? खाना खाने एउटा काम गरेपछि औषधि खानुहोस् भनेको अर्को काम, एउटा काम गरेपछि क्रमिक रूपमा अर्को गर्ने, त्यस्तो बेलामा यसलाई पर्छ। त्यो त्यत्तिकै नै बुझिन्छ ए पछि भनेपछि होइन। गाह्रो छ र यो छैन, यसलाई चाहिँ बुझ्नु पर्यो। भवेल इन्डिङ हुँदा न, कन्सोनेन्ट इन्डिङ उन, र इन्डिङ हुँदा पनि न है। तपाईँलाई हुए नदिएर इक्जाममा के पनि दिन सक्छ रे? थुए थाउमे। यसैसँग रिलेटेड भिएसटी मैले हिजो पनि ल्याएको थिएँ, भिएसटी प्लस गोनास, भिएसटी प्लस गोनास, यसको अर्थ पनि हुन्छ ए पछि है। आरसयो। ल अब हेरौँ है, भिएसटी प्लस न त उनुएनुन थोङसाए पुछ आपे इरी 끝난 다음에 뒤에 일이 일어남을 나타낸다 भनेको छ है। न र उन उए क्रियामा जोडिएर, यो केसँग जोडिँदो रहेछ त? थोङसा क्रियासँग है। क्रियामा जोडेर अघि भएको कार्य, अघि भएको काम समाप्त भएपछि है, समाप्त भएपछि पछाडि हुने कार्यलाई जनाउँछ। भनेको अगाडि हुने कामलाई चाहिँ समाप्त गरेर सकेर अगाडिको काम गरेर अथवा अगाडिको काम गरेपछि पछिको काम गर्ने भन्ने कुरालाई जनाउँदा हामी कुन भिएसटी प्रयोग गर्छौँ त? भिएसटी प्लस न हुए अथवा उन हुए, अथवा यो नदिएर भिएसटी प्लस गुनासा, यसको अर्थ पनि यो पछि हुन्छ है। ल अब फाचिम छ भने भनेको यो त फाचिम हुनु भनेको सी कन्सोनेन्ट है। कन्सोनेन्टमा हामी लाउँछौँ उन हुए अथवा थुए अथवा थामे है। जस्तै इक्तामा दा हटाइयो, हटाउने बित्तिकै फाचिम कन्सोनेन्टिङ, त्यही भएर के लाइन्छ? इल्गुन हुए। यसको उच्चारण यसमा दुईटै लिने हो, अघि मैले पढाएँ नि, तर डबल फाचिम आयो भने यदि पछाडि लगत्तै भवेल छैन भने एउटा लिने एउटा छोड्ने, त्यसमा दुईटै लिन पर्ने भन्ने कम्पलसरी हुँदैन। तर भवेल आयो भने फेरि यसको नजिकको साथीलाई कसले तान्छ? भवेलले तान्छ, अगाडिकोलाई फाचिम गराइन्छ कि है। ल अब यसको उच्चारण कसरी गर्ने? इल्गुन हुए, यसमा दुईटै लिनु पर्यो, अगाडिकोलाई फाचिम पछाडिकोलाई गुरुत्वाकर्षण बल तान्छ। पढेपछि भयो है। फाचिम छैन अथवा र फाचिम छ भने भनेको भवेल इन्डिङ अथवा र इन्डिङ छ भने नहुए है। जस्तै फोदालाई फोन हुए, फोदा हेर्नु फोन हुए हेरेपछि है। नोल्दा भनेको खेल्नु घुम्नु, नोन हुए खेलेपछि घुमेपछि। आल्गो इच्यो। अब यहाँ एमा जाउँ, इ यागुन यो औषधि फाबुल भात मक्ता खानुलाई कन्सोनेन्ट त्यही भएर उन हुए है। इ यागुन फाबुल मगुन हुए, यो औषधि भात खाएपछि थुस्यो खानुहोस् भनेको छ है। अब अर्कोमा जाउँ, छनुन म चाहिँ मेल प्रत्येक दिन, स्यावा हादा भनेको नुहाउनु है, मोकेको हादा भनेको नुहाउनु हो, स्यावा हादा भनेको पनि नुहाउनु है। म प्रत्येक दिन स्यावा हानु है, म प्रत्येक दिन नुहाएपछि छामल छायो सुत्छु भनेको, छामल छादा भन्नु र छादा भनेको के त सुत्नु है, अथवा छुमुसिदा, छुमुसिदा भनेको नि सुत्नु, आधा राख्यो है। अब यहाँ दिएको छ फुलकोकी नुन भनेको चाहिँ फुलकोकी चाहिँ एउटा पोलेको मासु बिफ आइटम है। फुलकोकी नुन, फुलकोकी चाहिँ खोगिवा छेसोरुल भनेको मासु र तरकारीलाई सन हुए है काटिसकेपछि सल्दाबाट आयो। यो कहाँबाट आयो त सन? सल्दाबाट। सल्दा भनेको काट्नु टुक्राउनु हो नि। अब त्यसमा के हुन्छ त हेर्नुहोस् त, हामीले पढ्यौँ नि र अर्थ अनि न लाउने, सन हुए काटेपछि भनेको है। बुझ्नुभयो? फुलकोकी चाहिँ मासु र तरकारी काटेपछि याङ्नेमुल नखो मसलालाई राखेर, याङ्नेमुल नखो भनेको मसलालाई राखेर फोकायो भन्छ, भुटिन्छ भन्छ, हल्का तेलमा सेलो फ्राई गरिन्छ भनेको कि हल्का तेलमा फ्राई गर्नु भुट्नुलाई हामी के भन्छौँ फोक्ता भनेको पुरै तेलमा डिप फ्राई गर्नुलाई थुइगिदा हो, त्यत्तिकै पोल्नुलाई खुप्ता पढेको थियौँ हामीले होइन, उमाल्नुलाई कुरिदा, उसिन्नुलाई साम्दा हो, बाफ स्टिम गर्नुलाई बफ्याउनुलाई चिदा है, त्यो पढ्नु पर्यो जान्नु पर्यो है। सल्दाबाट आयो है। यो सन कहाँबाट आयो त? सन कहाँबाट आयो भाइ बहिनीहरू? सल्दाबाट। सल्दा भनेको काट्नु, टुक्र्याउनु, के टुक्राउनु त? मासु काट्ने अनि छेसो तरकारी सागसब्जी है। ल अब हेरौँ, मेङसावा हामके साङ हाल्तेनुन मेङसा हुए खुसङुरो साङ हान्दा भनेको चाहिँ मेङसा भनेको संज्ञा भन्ने बुझिन्छ, संज्ञा भनेको नाम हो के, नामलाई के पनि भनिन्छ संज्ञा भनेको है, नाम है। नामसँग प्रयोग गर्दा संज्ञा हुए अथवा नाम हुएको संरचनामा प्रयोग गरिन्छ। 일반적으로는 행위의 순서를 나타내지만 시간을 나타내는 명사와 함께 사용하면 시점을 나타낸다 भनेको छ है। अब हेरौँ, सामान्यतया यसले कार्यको क्रमलाई जनाउँछ तर समयसँग सम्बन्धित संज्ञासँग अथवा नामसँग प्रयोग गर्दा समय बिन्दुलाई जनाउँछ। जस्तै उदाहरणमा जाउँ, शिक्षा उए, हेर्नुहोस् त, शिक्षा भनेको के हो त? खाना एउटा नाम हो है। नाम नाउनसँग सिधै के लाग्दो रहेछ त? उए, नाउन प्लस है, नाउन प्लस उए है। यसको अर्थ पनि के हुन्छ? ए पछि है। यसले भन्न खोजेको त्यही हो, नामको पछाडि उए लाउने भनेको है। शिक्षा उए भनेको खानापछि, वेइरुल भनेको मिटिङ है, वेइरुल भनेको मिटिङ। सिजाक हाल गयो सुरु गर्नेछौँ भन्छ है। खाना खाएपछि बैठक सुरु गर्नेछौँ, मिटिङ सुरु गर्नेछौँ भनेको छ है।
त्यही भएर नाउन प्लस हुएको अर्थ पनि के रहेछ? ए पछि है। अनि हानसिगान भनेको एक घन्टा, यो नाउन भयो, समय जनाउने नाउन होइन। हानसिगान हुए एक घन्टापछि, छन्वा आधा फोन गर्नुलाई छन्वा हाल्क्यो फोन गर्नेछु है, एक घन्टापछि फोन गर्नेछु है, नाउन प्लस हुए, यसले सिकाएको कुरा त्यही हो है। बुझ्नुहुन्छ नि? ल लेख्नुभयो भाइ बहिनीहरूलाई। यसलाई चाहिँ युट्युबमा गएर हाम्रो रेकर्डेड भिडियो मजाले हेरेर तपाईँले फेरि पुनः चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ यसलाई चाहिँ अभ्यास गर्न पनि सक्नुहुन्छ है। त्यसलाई चाहिँ सब्सक्राइब गर्नु होला युट्युब च्यानल सबैले। इल्बन फोगी वा खाची उदाहरणसँगै मुन्जाङ्गुल वाक्य वानसँग आस्यो पुरा गर्नुहोस् भनेको छ है। उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस् भनेको छ है। उदाहरणमा जस्तै वाक्य पुरा गर्नुहोस् भनेको पनि हुन्छ। जस्तै फोगीमा हेरौँ त के दियो, उन्दोङ्गुल हादा भनेको व्यायाम गर्नु, खेल खेल्नु है। अनि फाबुल मक्ता भात खानु। अब यसले हामीले जे भिएसटी पढ्यौँ नि त्यसैलाई युज गर्ने हो के भन्ने त, व्यायाम गरेपछि भात खान्छु भन्ने हो होइन। के लाउनु पर्छ? भिएसटी प्लस नहुए अथवा उन हुए, अनि नाउनसँग हुए, जे पढ्यौँ त्यसैलाई यहाँ के गर्छौँ, कार्यान्वयन गर्छौँ है, प्र्याक्टिकल युज गर्छौँ है। जस्तै हेरौँ त उन्दुङ्गल हादालाई के गर त, उन्दुङ्गल हादालाई दा हटाउने बित्तिकै भवेल अनि नहुए, उन्दुङ्गल हान हुए भनेको व्यायाम गरेपछि, फाबुल मक्ता भात खानुलाई फाबुल मगयो भात खान्छु है। सिम्पल प्रेजेन्ट टेन्सको आइएफपी इन्फर्मल पोलाइट युज गर्यो होइन त। अब एकमा जाउँ, थोइगुन आधा छुट्टी गर्नु है, कामबाट घर फर्किनु छुट्टी गर्नु एउटै कुरो। छाङ्गुल खोदा भनेको फेरि किनमेल गर्नु, ग्रोसरी सामान किचन आइटम किनमेल गर्नुलाई छाङ्गुल खोदा है, किनमेल गर्न जानु भनेको छ है। अब हेर्नुहोस् है, तपाईँले भन्दा यो अगाडिकोलाई के लाउने त, उए लाउने हो नि, भिएसटी प्लस के लाउने त, नउए लाउने कि उनुए, त्यसलाई त भिएसटी नगरेसम्म थाहा हुन्छ त हुँदैन। अब यसलाई भिएसटी गर्छौँ हाम्रो फर्स्ट काम के रहेछ, थोइगुन आधालाई भिएसटी गर्ने। ल सबैले भन्नुहोस् त, थोइगुन आधालाई भिएसटी गरेर के गर्ने? भन्नु सबैले। ल थोइगुन ओल हान ओए है, छुट्टी गरेपछि छाङ्गुल पोल गयो किनमेल गर्न जानेछु भनेको, गर्न जानेछु भनेको यसलाई के भन्ने, गर्न जानेछु भन्ने है। ल दुईमा जाउँ, चिन्जुरुल आधा भनेको तातो वा चिसोले सेक्नु, तातो चिसोले सेकाइ गर्नु, सेक्नु भनेको है, बुझ्नुहुन्छ। अनि फासुरुल फुजिदा भनेको फास्ट टेप टाँस्नु है, फास्ट टेप कहाँ टाँस्छौँ हामी, दुखेको ठाउँमा हो। ल अब तातो चिसोले सेकेपछि फासु टाँस्छु भनेको छ है। यसलाई फेरि भिएसटी गर्नु त। ल कसरी भन्ने, चिमजेरोल हादालाई हान हुए है, तातो चिसोले सेकेपछि फासुरुल फुच्यो फास टाँस्छु। साम्बनमा यागुल पुरिदा भनेको औषधि छर्कनु है, फुङदेरुल खाम्दा भनेको पट्टी बाँध्नु है। अब के भन्ने त, औषधि छर्केपछि है पट्टी बाँध्छु भनेको स्प्रे के, स्प्रेवाला औषधि छर्केपछि भनेको हो है। यसलाई पनि कसरी गर्ने, यागल पुरिदालाई पुरिन हुए है, यागल पुरिन हुए औषधि छर्केपछि फुङदेरुल खामायो पट्टी बाँध्छु भनेको है। सोदुगुल आधा भनेको कीटाणु नाश गर्नु भनेको है, ड्रेसिङ गर्नु, सफा गर्नु। यङ्गरुल फार्दा भनेको मलम दल्नु। अब यसलाई कसरी भन्ने त, आधालाई हो सोदोगुल हान हुए ड्रेसिङ गरेपछि याङ्गोरुल फारुरेको यो मलम दर्ने विचार छ भन्ने। यसरी हामी चाहिँ भिएसटी प्लस नउए र उनुए लाउँछौँ, जुन चाहिँ केसँग जोडिन्छ त, क्रियासँग, थोङ्सासँग है। ल यसलाई लेख्नु ल सबैले। दुईमा जाउँ, खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाच्ची उदाहरण सँगसँगै मुन्जाङ्गुल वाक्य वानसँग आस्यो पुरा गर्नुहोस् है। चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्, उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस् भनेको वानसँग आधा भनेको पुरा गर्नु है। ल अब यहाँ हेरौँ त, जस्तै यहाँ हेरौँ कसरी गरेको रहेछ, के दिएको रहेछ हेरौँ है त। जस्तै यहाँ चित्रमा दिएको छ, पहिला हेरौँ है त, फोगी दिएको छ नि, फोगी हेरौँ न त होइन र।
पोगी भनेको छप्सुरुल हादा भनेको छ है। छप्सुरुल हादा भनेको दर्ता गर्नु। अनि अर्को के दिएको छ त है, यसैलाई यहाँ दिएको छ यसरी एक नम्बरमा छिल्लेरुल फात्ता उपचार पाउनु भनेको छ हैन। दुईमा यागुल छबाङ हादा भनेको औषधि प्रिस्क्रिप्सन गर्नु, फेरि यागुके खाता फार्मेसीमा जानु है, यस्तै यस्तै। अनि फाबुल मक्ता भात खानु, अनि यागुल मक्ता औषधि खानु, छिप घर भनेको छ, याकु औषधि पसल भनेको छ, फेङ्गोन अस्पताल भनेको छ, यो सबै कुरा दिएको छ है। अब यहाँ हेरौँ फोगीमा खामगिए खल्लेसयो भनेको छ है। खामगिए खल्लेसयो भनेको रुगाखोकी लाग्यो भनेको, रुगा लाग्यो भनेको है। खुरेछ त्यसैले फेङ्गोनेछ, त्यसैले हस्पिटलबाट है के भनेको छ छप्सरुल हानुए है। त्यसैले हस्पिटलबाट दर्ता गरेपछि छिल्लेरुल फादासय उपचार पाएँ भनेको छ। भनेको उसलाई के लागेको रहेछ, रुगा लागेको रहेछ नि त हैन। अनि के गर्यो त हस्पिटलमा गयो, दर्ता गर्यो, त्यसपछि बल्ल उपचार पायो है। क्रमिक रूपमा देखाएको छ नि हैन र। सुरुमा उसलाई के लाग्यो रे, रुगा लाग्यो, त्यसपछि हस्पिटलमा गयो, अनि छप्सु आधा दर्ता गर्यो, सुरुमा दर्ता गर्नु पर्यो नि त, रजिस्टर गर्यो, त्यसपछि बल्ल छिल्लेरुल फात्ता भनेको उपचार पाउनु है, उपचार पायो है। अब एकमा दिएको छ जस्तै छिल्लेरुल डट डट है। अब यसलाई भन्दाखेरि चाहिँ कसरी भन्ने त, जस्तै छप्सुरुल हानुए है दर्ता गरेपछि छिल्लेरुल फादासे उपचार पाएँ भनेको छ। अब तपाईँले चाहिँ छिल्लेरुल फादुनुए है, तपाईँले उपचार पाएपछि के गर्नु पर्यो त फेरि यागुल छबाङ फादासयो भन्ने औषधिको प्रेस्क्रिप्सन पाएँ भन्ने है। यसरी चाहिँ नउए त्यो जुन पढेको थियो नि भिएसटी, त्यसैलाई युज गर्ने है। कसरी लेख्नुहुन्छ त यसलाई भन्नु त, छिल्लेरुल फात्तालाई फादुन हुए है, उपचार पाएपछि के गर्यो त यहाँ क्रमिक रूपमा यहाँ देखाएको छ नि त यो। कसरी भन्ने रे भाइ बहिनीहरू, यागुल के भन्ने छबाङ फादासयो भन्ने, छबाङ फादासयो है। यसरी चाहिँ गर्छौँ है। दुईमा अनि यागुल डट डट औषधि है, यागुल औषधि, औषधि खाएपछि के छ त, कहाँ आएको छ त
दुई नम्बरमा आयो सर, औषधि पाउनु
है?
प्रिस्क्रिप्सन पाएपछि औषधि लिन गएँ भन्ने।
याकुल
हो। अब यो चाहिँ यो वाला यो है, यागुल छबाङ फादुन हुए औषधिको प्रेस्क्रिप्सन पाएपछि कहाँ गयो त, याकुके खासयो औषधि पसलमा गएँ भन्ने है।
यहाँ
यागुल यसलाई भन्दा छबाङ फादुन हुए भन्ने है। यागुल छबाङ फादुन हुए के भयो त, याकुके खासयो भन्ने है। याकुके भन्ने, याकुके खादा जानलाई खासयो भन्ने है, खासयो है। क्रमिक रूपमा दिएको रहेछ, ठिक छ। अनि फाबुल है, फाबुल मगुन हुए भात खाएपछि भन्ने है। फाबुल मक्तालाई मगुन हुए है, फाबुल मगुन हुए औषधि खाएपछि के गरेको छ, औषधि खाएँ भन्नु पर्यो है। यागल मगसयो भन्ने है, भात खाएपछि औषधि खाएँ भन्ने। यसरी चाहिँ हामी भिएसटी प्लस नउए र उनीहरूको चाहिँ युज गर्छौँ के, यहाँ सिकाएको कुरा त्यही हो है। क्रमिक रूपमा दिएको छ, त्यसैलाई यही हेरेर के गरेको छ त भनेर है। सकिन्छ नि होइन भाइ बहिनीहरू, अगाडि बढाउँ त्यसो भए। संवाद दुईमा जान्छौँ है। थेवा है ट्र्याक 135, यहाँ याक्सा र थिल्लोबा बीच कुराकानी छ है। याक्सा भनेको फार्मेसिस्ट, जो चाहिँ औषधि पसलमा औषधि विक्रेता हो होइन, फार्मेसिस्ट र थिल्लोबा बीच कुराकानी है। याक्साले भन्छ हेरौँ त, असो ओस्यो स्वागत छ भन्छ, अत्तके ओसेसयो के समस्या छ, के समस्याले आउनुभयो, के काम परेर आउनुभयो भनेको, के कतिले आउनुभयो भनेको बुझ्नुहुन्छ, सोध्नु पऱ्यो नि त होइन। अनि थिल्लोबाले भन्छ अजिरपको भनेको चक्कर लाग्छ र सुवागा छाल आन्थ्यो र पाचन राम्रो छैन भन्छ। चक्कर लाग्छ र पाचन पनि राम्रो छैन, राम्रोसँग पचे छैन भन्छ। सुवा भनेको पाचन हो कि, सुवागा आन्थैदा भनेको नपच्नु, अपच हुनु है, बुझ्नुभयो। अजिरपको भनेको चक्कर लाग्छ र पाचन राम्रो छैन, चक्कर लागेको छ भन्छ। याक्साले भन्छ फेङ्वनेनुन खासेसयो, अस्पताल जानुभएको हो भनेको के, अस्पताल जानुभयो भनेको है, अस्पताल के त जानुभयो त भनेर सोधेको छ। अनि थिल्लोबाले भन्छन् आनी होइन, आन खासै हो, होइन गएकी छैन भनेर भन्छन्। अनि याक्साले भन्छ खुरम त्यसो भए है यी सुवाजे यो पाचक, सुवाजे भनेको पाचक है, थुस्यो फोस्यो, त्यसो भए यो पाचक है पाचन सुधार्ने औषधि अथवा पाचक सेवन गर्नुहोस् भनेको है। पाचन सुधार्ने औषधि भनेको के हो त? पाचक हो नि, बुझ्नुभयो, डाइजेस्टिभ के है। त्यसो भए यो पाचक सेवन गर्नुहोस्, खानुहोस् भनेको छ। यागुल थुसिन हुए औषधि खाएपछि है, यागुल थुसिन हुए औषधि खाएपछि तातो तान छारुल तातो चिया मानी थुस्यो धेरै खानु पिउनुहोस् भन्छ है। औषधि खाएपछि तातो चिया धेरै पिउनुहोस् खानुहोस् भन्छ। कुरेदो यदि अझै पनि भनेको है, यदि अझै पनि खेसोक आन आफूमेन, यदि अझै पनि दुखाइरह्यो भने है, के भनेछ, कुरेदो खेसो आफूमेन यदि अझै पनि दुख्यो भने फेङ्वने अस्पतालमा खापोस्यो गई हेर्नुहोस् भन्छ। अब हेरौँ त, त्यसो भए यो पाचक खाइ हेर्नुहोस्। अनि यागुल भनेको औषधि, थुसिनु औषधि खाएपछि के खानुहोस् भन्छ त, तातो तान छारुल भनेको तातो चिया है, तातो चिया मानी थुस्यो धेरै पिउनुहोस् भनेको है, बुझ्नुभयो। औषधि खाएपछि तातो चिया धेरै पिउनुहोस् भन्छ। खुरेदो त्यसो भए तापनि है, अझ अथवा त्यस्तो गर्दा पनि भन्न खोजेको, त्यस्तो गर्दा पनि खेसोक आफूमेन धेरै दुख्यो भने फेङ्वने खापस्यो हस्पिटलमा गई हेर्नुहोस् भन्छ। भनेको तातो चिया खाँदा पनि ठिक भएन, दुखिरह्यो भने कहाँ जानुहोस् भनेर लास्टमा सजेस्ट गर्यो अस्पतालमा। अनि थिल्लोबाले भन्छन् ने हाल्गे सुमिदा हजुर बुझे, खुमाप सुमिदा धन्यवाद भनेर के भन्छन् त, बिदाबारी भन्छन् है त। ट्र्याक नम्बर 135। ल सबैले हेर्नु होला यसलाई।
어서 오세요. 어떻게 오셨어요?
어지럽고 소화가 잘 안 돼요.
병원에는 가셨어요?
아니요, 안 갔어요.
그럼 이 소화제를 드셔보세요. 약을 드신 후에 따뜻한 차를 많이 드세요. 그래도 계속 아프시면 병원에 가보세요.
네, 알겠습니다. 고맙습니다.
अब यसको उत्तर हेरौँ है त, प्रश्न उत्तर है। ओके, थेदाबे भयो जवाब दिनुहोस् भनेको छ। इल्बन थिल्लोबा सिनुन अदिए खास्य, दिल्लोबाजी कहाँ जानुभयो भन्छ। दिल्लोबाजी कहाँ जानुभएको थियो त है? थिल्लोबाजी अदिए खास्य हो
약
याकुको है।
네.
अब डाइरेक्ट औषधि पसलमा गएको छ के हो, त्यही भएर त्यसले सोधेको थियो नि हस्पिटल जानुभयो भनेछ नि त, कहाँ गएको रहेछ हो।
약
दुईमा थिल्लोबा सिनुन मुसुन यागुल सास्य हो, दिल्लोबाजीले कुन औषधि किन्नुभयो भन्छ, के किनेको थियो त?
맞아.
थिल्लोबा सिनुन सुवाजेरुल सास्य हो है, सुवाजे किन्नुभएको छ नि, अरू केही भनेको छ होइन, त्यो पाचन किन्यो, पाचक होइन। ल अब यहाँ हेरौँ, छेसितोइन फेउनुल वाल्यङ हाए थेवाए पोस्यो भनेको छ है। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। यहाँ भनेको छ थारिरुल थाचेछ भनेको खुट्टामा चोट लाएर, फिगा नादा भनेको रगत बग्नु, फिगा नादा भनेको रगत बग्नु, रगत निस्कनु भनेको के, फी भनेको रगत है। ओके, फवाला फी भनेको रगत, बवाला फी भनेको वर्षा पानी। यी याङहोरुल यो मलम, फारुदा भनेको दल्लो लगाउनु भनेको छ। अनि फेन्दुरुल भनेको के त ह्यान्डी प्लस, फुचिदा भनेको टाँस्नु, हेन्डी प्लस टाँस्नु भनेको छ है। यो वर्डलाई युज गरेर त्यहाँ वार्तालाप हो। अब हाम्रो काम के हो त फेरि यसलाई चेन्ज गरेर के राख्ने? हरिरुल थाचेसा आफुदा भनेको यो थारिरुल थाचेसा फिगा नादाको ठाउँमा हरिरुल थाचेसा आफुदा भनेको कम्मर दुखेर के अरे कम्मरमा चोट लागेर दुख्नु भनेको है। अनि चिन्जुरुल हादा भनेको तातो चिसोले सेक्नु। यी फासुरुल फुचिदा भनेको यो फास सुनेको टाँस्ने फास टाँस्नु भनेको छ है। ल अब हेरौँ त कसरी भनेको छ। असौस्यो कृपया आउनुहोस्, अथके वशेष के कति कामले पाल्नुभयो आउनुभयो भन्छ। नाले भन्छ थारिरुल थाचेस फिगा नायो भनेको छ है। खुट्टामा चोट लागेर पानी रगत आएको छ भन्छ है। खुट्टामा चोट लागेर रगत बगिरहेको छ भनेको है। अनि गाले भन्छ खुरम त्यसो भए यी याङ्गोरुल यो मलम फारुन हुए लगाएपछि यो मलम दलेपछि फेन्दुरुल फुचिस्यो ब्यान्डेज टाँस्नुहोस् भन्छ है। अब हाम्रो काम के हो त यिनी वर्डहरूलाई फेरि रिप्लेस गर्ने है। म प्रश्न गर्छु, एन्सर दिन सक्नुहुन्छ? गाले भन्छ असवश्य कृपया आउनुहोस्, स्वागत छ, अत्तके वशेष के कति कामले पाल्नुभयो भन्छ। अनि आफूले भन्दा के भन्ने त हरिरोल थाचेस आफायो भन्ने है। कम्मरमा चोट लागेर दुख्छ दुखेको छ भन्ने है। अनि गाले के भन्ने खुरम, खुरम के भन्ने त चिम्जुरुल हान हुए, त्यसो भए तातो चिसोले सेकेपछि भिएसटी पनि युज गर्ने नि। खुरम चिम्जुरुल हान हुए त्यसो भए तातो चिसोले सेकेपछि के भन्ने त यी फासुरुल फुचिस्यो है, यो फास टाँस्नुहोस् भन्ने। फास भनेको दुखेकोमा, जहाँ दुखेको हुन्छ त्यहाँ के टाँस्छौँ? फासु, फास टाँस्छौँ है, प्याच भन्छ कि। फास भनेको के त प्याच है। ल यसलाई घर घर लेख्नु होला। अब युइङ एन्ड फेमेन भन्छ उपयोगी अभिव्यक्ति है। मोल थोवा दुरिल्कायो भनेको छ है। मोल थोवा दुरिल्कायो भनेको के सहायता गर्न सक्छु, के सेवा गर्न सक्छु, के सहयोग गर्न सक्छु भनेको बुझ्नुहुन्छ। सहायता गर्नु, सेवा गर्नु, सहयोग गर्नु एउटै हो कि होइन है? मैले तपाईँलाई के सहयोग गर्न सक्छु, मैले तपाईँलाई के सेवा गर्न सक्छु, मैले तपाईँलाई के सहायता गर्न सक्छु, एउटै हो है। गाले भन्छ असवश्य स्वागत छ तपाईँलाई, मनमा नै रातो कार्पेट बिछ्यायो भनेको, त्यहाँ बाहिर नबिछ्याएन कहाँ बिछ्यायो? मनमा नै, भित्री मनले बिछ्याउने। मुवा थोडा दुरिल्कायो के सहयोग गर्न सक्छु भनेको। नाले भन्छ सोफुरुल छोम फोनेगो सिपुन्देओ भनेको छ है। सोफो भन्ने भन्छ पार्सल, पार्सल चाहिँ पठाउन चाहन्छु भनेको छ के, उसले पार्सल पठाउन चाहँदो रहेछ है। अतके याद हो, कसो गर्ने हो, के गर्नुपर्छ भन्छ, के गर्नुपर्छ भन्छ है त। ट्र्याक 133, 136 है, ट्र्याक 136।
뭘 도와드릴까요? 어서 오세요. 뭘 도와드릴까요?
소포를 좀 보내고 싶은데요. 어떻게 해야 돼요?